होटेल लाइनको बारेमा आज कुरा गर्दैछु साथीहरू है, किनकि तपाईँहरूले धेरै जस्तोले सोधिराखेको भएर नि हो। तपाईँहरूले धेरै जस्तोले कमेन्ट गरिराख्नु भएको छ हैन, होटेल लाइनको बारेमा भिडियो बनाउनु दाजु भनेर। त्यही भएर तपाईँहरूले सोधेपछि, तपाईँहरूले अब यस्तो भिडियोहरू खोजेपछि मैले बनाउनै पर्यो हैन। त्यही भएर आज चट्टापारामा सबै कुरा होटेलको बारेमा भन्नेछु, होटेलको स्यालेरीको बारेमा, होटेलको ड्युटी आवरको बारेमा, अनि विकेन्ड छुट्टीको बारेमा, अनि होटेलमा के के कस्तो कस्तो फेसिलिटीहरू हामीले पाइन्छ भन्ने विषयमा सबै कुरा आज यो भिडियोमा क्लियर पारिदिनेछु। तपाईँहरूले भिडियोलाई स्किप नगरी हेर्नुहोला, सकेसम्म भिडियोलाई फुल भिडियो हेर्नुहोला। यदि तपाईँहरूले 1-2 मिनट हेरेर बिचमै छोड्नुभयो भने तपाईँहरूले यो कुराहरू बुझ्नुहुने छैन फेरि सबै कुरा हैन। त्यही भएर भिडियो चाहिँ पुरा हेर्ने बानी गर्नुहोला साथीहरू। आज सबै कुरा तपाईँहरूलाई होटेल लाइनको बारेमा सबै कुरा गर्नेछु है त। भिडियोलाई के कस्तो लाग्छ, यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिराख्नु होला है त। हेलो साथीहरू, गुड मर्निङ एन्ड दर्शन नमस्ते। फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो डेली इन्फर्मेसन ब्लगमा। आज पनि चट्टपारामा एउटा भिडियो बनाउँदैछु तपाईँहरूको लागि है। आजको भिडियो चाहिँ के बनाउँदैछ, कस्तो बनाउँदैछ भनेर तपाईँहरूलाई थाहा पाइसक्नुभयो होला हैन। थम्बनेलमा, टाइटलमा र हाइलाइटमा हेरेर पनि तपाईँहरूले थाहा पाइसक्नुभयो होला हैन। त्यही हो साथीहरू आजको भिडियो चाहिँ हैन। अब तपाईँहरूले धेरै जस्तोले कमेन्ट गरिरहेको भएर नै मैले अब यो भिडियो बनाउने हो हैन। तपाईँहरूले अब कुन कुन भिडियो बनाउनु भन्छ हैन, त्यही भिडियो बनाउने त हो नि मैले त। अब त्यही भएर धेरै जस्तोले सोधिराख्नु भएको थियो हैन, यो होटेल लाइनको बारेमा भिडियो बनाउनु न दाजु, के कस्तो हुन्छ होटेलमा अनि रेस्टुरेन्टहरूमा कस्तो खालको ड्युटी हुन्छ, कस्तो खालको स्यालेरी हुन्छ भनेर चाहिँ त्यस्तो भिडियो बनाउनु भनेर मलाई भनिरहेको थियो हैन। त्यही भएर आज त्यसै विषयमा भिडियो बनाउँदैछु साथीहरू। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि तपाईँहरूले भिडियोलाई स्किप नगरिकन हेर्नुभयो भने सबै कुरा बुझ्नुहुनेछ हैन। होटेल लाइनमा चाहिँ अब के हुँदो रहेछ, कस्तो हुँदो रहेछ, कस्तो काम हुँदो रहेछ, कति घन्टा ड्युटी हुँदो रहेछ, कति स्यालेरीहरू हुँदो रहेछ भन्ने विषयमा सबै कुरा थाहा हुनेछ। यदि तपाईँहरूले बिचमै हेर्न छोड्नुभयो भने तपाईँहरूले फेरि केही कुरा पनि थाहा हुँदैन, फेरि त्यही कमेन्ट दोहोऱ्याएर मलाई मेरो भिडियोमा कमेन्ट गर्नुहुन्छ क्या। त्यही भएर भिडियोलाई चाहिँ पुरा हेर्ने कोसिस गर्नुहोला साथीहरू है। भिडियोलाई पुरा हेऱ्यो भने मात्रै तपाईँहरूलाई थाहा हुन्छ क्या। आज पनि यसो रुममै बसेर भिडियो बनाउँदैछु साथीहरू, किनकि अघि म खाजा खाएर निस्किँदाखेरि चाहिँ बाहिरै बसेर भिडियो बनाउनु पऱ्यो भनेर सोचिरहेको थिएँ होइन। घाम मस्त मिठो घाम लागिरहेको छ, तर लास्टै जाडो छ साथीहरू। आज जम्मा 1 डिग्री रहेछ यहाँ, यो ठाउँमा 1 डिग्री भनेपछि कतिको चिसो होला। घाम लागिरहेछ तैपनि लास्टै चिसो छ साथीहरू। त्यही भएर चिसोमा बस्यो भने फेरि मलाई अब गाह्रो हुन्छ नि त, चिसो लाग्छ होइन, रुगा लाग्छ, रुगा खोकी लाग्छ। अब रुगा खोकी लागेपछि काम गर्न सक्दैन, रेस्ट लिनुपर्छ। त्यही भएर चिसोबाट चाहिँ एकदम बाँच्नुपर्छ साथीहरू। तपाईँहरू पनि यदि कोही रोमानियामा हुनुहुन्छ भने, कोही अब नेपालदेखि रोमानिया आउँदै हुनुहुन्छ भने यहाँको चिसोबाट चाहिँ एकदम बाँच्नुपर्छ। किनकि यहाँको चिसो भनेको, यहाँको चिसोलाई हामीले ख्याल गरेन भने तपाईँको यहाँको चिसो हाम्रो शरीरभित्र छिर्यो भने तपाईँको सिधै रुगा खोकी लाग्ने, ज्वरो आउने, टाउको दुख्ने, डेन्जर चिसो लाग्छ साथीहरू। त्यही भएर यहाँको चिसोबाट चाहिँ एकदम बच्नुपर्छ। यहाँ रुमबाट बाहिर निस्किने बित्तिकै तपाईँको एकदम सेफ्टी लुगाहरू लाएर होइन, ज्याकेट स्याकेट, जुत्ता, मोजा, पन्जा, टोपी लाएर निस्किनु पर्ने हुन्छ। किनकि यदि ए यस्ता मलाई जाडो होस् छोड्यो भनेर त्यत्तिकै हिँड्यो भने तपाईँ भोलि बिमारी हुनसक्छ क्या। त्यही भएर एकदम केयर गर्नुपर्छ साथीहरू, नत्र लास्टै जाडो छ, चिसोले साह्रै दुःख दिन्छ। त्यही भएर तपाईँहरू कोही रोमानिया आउँदै हुनुहुन्छ भने तातो तातो लुगाहरू लिएर आउनु होला होइन, मोजा, पन्जा, जुत्ताहरू, टोपीहरू ल्याउनु होला होइन। अहिले यो जाडो मौसममा भनेको तपाईँ हामी भनेको राम्रोको लागि लाउने होइन के साथीहरू। आफूसँग जे छ जस्तो छ आफूलाई जिउमा राम्रो होस् होइन, जाडो छेक्ने तरिकाको के बाक्लो लुगाहरू होस्, ज्याकेटहरू होस्, अहिलेको स्थितिमा चाहिँ यहाँ जाडो मौसममा चाहिँ राम्रोको लागि लाउने होइन, आफूलाई जसरी हुन्छ जाडोबाट सेभ हुनु पर्यो, त्यो तरिकाले लाउनुपर्छ साथीहरू। ए मेरो चाहिँ नराम्रो ज्याकेट छ, म चाहिँ लाउँदिनँ भनेर त्यत्तिकै हिँड्न थाल्यो भने तपाईँहरू सिधै चिसोले समाइहाल्छ। त्यही भएर एकदम केयर गर्नुपर्छ चिसोबाट। अब लागौँ साथीहरू कुराकानीतर्फ है। होटल लाइनको बारेमा चाहिँ अब मैले योभन्दा पहिला पनि भिडियो बनाइसकेको थियो। तपाईँहरूले कतिले हेर्नुभयो होला, कतिले हेर्नु भएन होला होइन। जतिजना अहिले नयाँ नयाँ भ्युवर्सहरू हुनुहुन्छ उहाँहरूले चाहिँ मेरो पुरानो भिडियो हेर्नु नहुँदो रहेछ होइन। अनि अहिले जति नयाँ आउँदै हुनुहुन्छ सब्सक्राइबर मेरो भ्युवर्सहरू, उहाँहरूले चाहिँ नयाँ नयाँ भिडियोहरू खोज्नु हुँदो रहेछ क्या। त्यही भएर मैले चाहिँ पहिला पनि बनाइसकेको थियो, अहिले पनि फेरि बनाउँदैछु तपाईँहरूको लागि, तपाईँहरू पनि हेर्नु होला होइन। होटल लाइनमा काम भनेको तपाईँहरूको होटलमा चाहिँ कस्तो भने तपाईँ हामीलाई पाउने फेसिलिटीहरू चाहिँ पाउँदैन साथीहरू होटल लाइनमा, सिधै भन्नुपर्दा। किनकि जस्तै यहाँ पब्लिक होलिडे हुन्छ, विकेन्ड छुट्टी हुन्छ होइन, त्यस्तोहरू चाहिँ होटल लाइनमा नसोचे पनि हुन्छ। किनकि अब अरू अरू कम्पनी फ्याक्ट्रीहरूमा त विकेन्ड छुट्टी भनेको सन्डे हुन्छ होइन, तर यो होटल लाइनमा सन्डे पाउँदैन। तर हप्तामा एक दिन छुट्टी त पाउँछ पाउन त, तर कुन दिन पाउँछ भन्ने पनि थाहा हुँदैन होटल लाइनमा चाहिँ। जस्तै तपाईँको सन्डेको दिनमा काम धेरै भयो भने सन्डे काम गर्नुपर्छ, मन्डे छुट्टी लिनुपर्छ। यदि मन्डे पनि छुट्टी पाएन भने अब ट्युसडेतिर छुट्टी दिन्छ। हो, त्यही भएर तपाईँहरूलाई चाहिँ अब छुट्टीको तपाईँ हामी जसलाई भए पनि होटल लाइनमा चाहिँ छुट्टीहरूको फिक्स हुँदैन, फेसिलिटीहरू पाउने फेसिलिटीहरू पाउँदैन। किनकि यो पब्लिक होलिडेहरूमा पनि होइन हामीले काम गर्नै पर्यो, पब्लिक होलिडे छ भनेर अब अरू कम्पनीहरू फ्याक्ट्रीहरूमा जस्तो छुट्टी दिँदैन, बस्न दिँदैन। होटल लाइनमा त सिर्फ बस्न पायो हप्तामा एक दिन छुट्टी, नत्र कन्टिन्यू काम हो साथीहरू। त्यही भएर होटल लाइनमा चाहिँ हामीलाई पाउने फेसिलिटीहरू चाहिँ पाउँदैन, सिर्फ पाउँछ विकेन्ड छुट्टी हप्तामा एकचोटि, त्यो पनि फिक्स नै हुँदैन। सन्डे पाउँछ कि मन्डे पाउँछ कि ट्युसडे पाउँछ, कहिले पाउँछ। अब उनीहरूले अब रुल्स बनाएको हुन्छ होइन, यो दिन चाहिँ तिम्रो छुट्टी, यो दिन अर्कोको छुट्टी भनेर। छुट्टी पनि फेरि साथीहरूसँगै हुँदैन, एक एकजनाको छुट्टी हुन्छ साथीहरू। जस्तै कम्पनीहरूमा फ्याक्ट्रीहरूमा त सबैजनाको एकै दिन छुट्टी हुन्छ नि त, रमाइलो हुन्छ नि त होइन। यहाँ होटल लाइनमा भनेको जस्तै आज मेरो छुट्टी छ भने भोलि अर्कोको, भोलि अर्कोको छ भने भोलि अर्कोको, त्यस्तो छुट्टीहरू हुन्छ। होटल लाइनमा चाहिँ सबैको एउटै हुँदैन, एउटै छुट्टी मिल्दैन, त्यस्तो छ साथीहरू होटल लाइनमा है। अनि ड्युटी आवरको कुरा गरौँ है। ड्युटी आवरको कुरा गर्दाखेरि चाहिँ तपाईँको ड्युटी our पनि तपाईँको होटल लाइनमा चाहिँ यदि कुनै कुनै होटलमा होला 8 घन्टा ड्युटी भनेको, 8 घन्टा 6 दिन काम भनेको, नत्र प्राय होटलहरूमा तपाईँको 10 घन्टा 6 दिन काम, कुनै होटलमा त झन् 12 घन्टा 6 दिन काम, त्यस्तो हुन्छ साथीहरू है। होटल लाइनमा चाहिँ फिक्स नै हुँदैन क्या, तपाईँको पाउने फेसिलिटीहरू पाउँदैन। तर अनि ड्युटी our त्यस्तो हुन्छ होइन, कम कुनै कुनै होटलमा मात्रै त्यही हो 8 घन्टा पाउँछ, नत्र त 10 घन्टा 12 घन्टा ड्युटी हो। कुनै होटलमा त 16 घन्टा पनि ड्युटी लाउँछ। 16 घन्टा ड्युटी लाउने कम्पनीहरूले चाहिँ होटलहरूले चाहिँ एक दिन काम एक दिन छुट्टी गराउँछ, त्यस्तो हुन्छ। यहाँ भनेको यहाँको रुल्स भनेको कसै कुनै होटलहरूले फलो गरेको हुँदैन, कुनै होटल कुनै कम्पनीहरूले पनि फलो गरेको हुँदैन। यहाँको रुल्स फलो गर्ने भनेको त सिर्फ 100मा 5% कम्पनीले चाहिँ फलो गरेको होला, नत्र यहाँ कसैले रुल्स फलो गर्दैन साथीहरू। आफ्नो होटलको आफ्नो कम्पनीको आफ्नो रुल्स हुन्छ। काम अब हामी जस्तो वर्करहरूलाई 10 घन्टा लाउने कि 12 घन्टा लाउने कि 16 घन्टा लाउने कि उनीहरूकै हातमा हुन्छ। हो, त्यही भएर ड्युटी आवरको कुरा पनि भनिहाल्यो साथीहरू, त्यस्तो हुन्छ होइन। होटल लाइनमा चाहिँ ड्युटी our पनि फिक्स हुँदैन, छुट्टी पनि फिक्स हुँदैन होइन। अनि अब कुरा गरौँ स्यालेरीको। स्यालेरीको कुरा गर्नुपर्दा तपाईँको अब यति राम्रै होटलमा पऱ्यो भने होटल लाइनमा फेरि राम्रो कमाइ हुन्छ साथीहरू। कस्तो हुन्छ भने तपाईँको पब्लिक होलिडे पनि हामी त काम गर्नु परिहाल्यो, पब्लिक होलिडेमा छुट्टी दिँदैन होटल लाइनमा। काम पब्लिक होलिडेमा काम गरेको बापत प्लस त्यो पब्लिक होलिडेको पैसा पनि दिने। अनि जस्तै यहाँको गभर्मेन्टको रुल्स अनुसार त 8 घन्टा ड्युटी हो हाम्रो होइन, 8 घन्टा प्लस हामीले 10 घन्टा 12 घन्टा गरेको एक्स्ट्रा आवरको पैसा पनि त्यहाँ ओभर टाइम प्लस गरेर दियो भने राम्रो कमाइ हुन्छ होइन। तर त्यस्तो कुनै कुनै कम्पनी, कुनै कुनै होटेलहरूले मात्रै दिन्छ, तर प्रायः जस्तो होटेलले दिँदैन। कुनै कुनै होटेलले दिन्छ, कुनै कुनै होटेलले दिँदैन साथीहरू। त्यो पनि स्यालेरीको हिसाबमा भन्नुपर्दा अब त्यही हो, होटेल लाइनमा 2500देखि माथि भनौँ न तपाईँको। अब बेसिक स्यालेरी मैले यति नै दिन्छ भनेर भन्न सकिँदैन। जस्तै मेरो होटेलको छुट्टै रुल्स छ, अर्को होटेलको छुट्टै रुल्स छ होइन, फेरि अर्को होटेलको छुट्टै रुल्स छ। होटेल भनेको यहाँ टन्नै छ, आफ्नो होटेलको आफ्नो रुल्स हुन्छ। स्यालेरी भनेको तपाईँहरूको 2500देखि माथि हुन्छ। 2500देखि कुनैको 2600, कुनैको 2700, कुनैको 3000 पनि हुन्छ, कुनैको 3200 पनि हुन्छ, कुनैको 3500 पनि हुन्छ, कुनैको 4000 पनि हुन्छ, कुनैको 4500 पनि हुन्छ, कुनैको 5000 पनि हुन्छ। यदि तपाईँले राम्रो काम गर्दै गयो भने, कामहरू सबै काम सिकेर जानिँदै गयो भने तपाईँलाई चाहिँ होटेलले, साहुले एकदम राम्रो गर्छ होइन, राम्रो गरेर राख्छ, राम्रो स्यालेरी दिएर राख्छ। त्यही भएर हाम्रो होटेलमा पनि किचनमा काम गर्ने साथीहरूले कम्तीमा पनि 5000भन्दा माथि स्यालेरी थाप्छ किचनमा काम गर्नेहरूले। भनेपछि यदि तपाईँ एउटै ठाउँमा काम गर्यो, एउटै ठाउँमा टिक्यो भने त्यस्तो त्यो पनि फेरि अर्को कुरा चाहिँ के हो भने यदि राम्रो होटेल राम्रो साहु पऱ्यो भने तपाईँ सकेसम्म त्यो होटेल चाहिँ नछोड्नु होला भन्न चाहन्छु म चाहिँ होइन। किनकि एकै ठाउँमा काम गर्दै गयो भने, टिक्दै गयो भने, काम गर्दै गयो भने पुरानो भएपछि बढ्दै बढ्दै गएपछि तपाईँको स्यालेरी धेरै हुन्छ नि त। हो, त्यही भएर हाम्रो यहाँ किचनमा काम गर्ने साथीहरूको पनि यहाँ यो होटेलमा आएको लगभग 3 वर्षभन्दा माथि भयो होला होइन। उहाँहरूको अहिले स्यालेरी भनेको 5000भन्दा माथि छ, कुनैको 6000 पनि होला। किचनमा काम गर्ने साथीहरू त्यस्तो छ साथीहरू। त्यही भएर यदि राम्रो होटेलमा पऱ्यो भने राम्रो कमाइ हुन्छ होटेल लाइनमा, नत्र यदि नराम्रो होटेलहरूमा पऱ्यो भने त्यही हो, तपाईँको पब्लिक होलिडेको पैसा पनि दिँदैन। यदि तपाईँको जस्तै 12 घन्टा काम लाग्यो भने त्यसको अब ओभर टाइमहरू पनि दिँदैन। सिर्फ के दिन्छ तपाईँको बेसिक स्यालेरी दिन्छ अनि खानाको पैसा दिन्छ, खाना बस्न फ्री दिन्छ, त्यही हो। यदि नराम्रो होटेलमा पऱ्यो भने। राम्रो होटेलमा पऱ्यो भने चाहिँ तपाईँको त्यही हो, अब तपाईँको स्यालेरी राम्रै हुन्छ। नराम्रो होटेलमा पऱ्यो भने नराम्रै स्यालेरी हुन्छ साथीहरू, त्यही हिसाबले हुन्छ होइन। त्यही हो साथीहरू, होटेल लाइनको बारेमा पनि त्यही छ कुरो। अनि कस्तो भने फेरि तपाईँहरू अब सिधै नेपालमै कुक गरिरहने, नेपालमै अब म चाहिँ सिनियर कुक नै हो भनेर चाहिँ नेपालमा तपाईँहरू नेपालदेखि चाहिँ यहाँ रोमानिया कुकमा आउनुभयो भने यदि तपाईँहरूले काम गर्न त सजिलो होला, तर हाम्रो नेपालको फुड र यहाँको फुड एकदम टोटल्ली डिफ्रेन्ट हुन्छ। तैपनि त्यो फुड सम्बन्धी, अब खाना सम्बन्धी, बनाउने सम्बन्धी अब पछि नै बोल्दै गरौँला। आज चाहिँ होटेलको कामको बारेमा, स्यालेरीको बारेमा, ड्युटी आवरको बारेमा भनिहाल्यो साथीहरू। त्यही हो, मैले जे जे भन्यो त्यही हो तपाईँहरूलाई होइन। होटेल लाइनमा चाहिँ तपाईँको स्यालेरी पनि फिक्स हुँदैन, ड्युटी our पनि फिक्स हुँदैन, अनि विकेन्ड छुट्टीहरू, पब्लिक होलिडे छुट्टीहरू पनि फिक्स हुँदैन। यदि राम्रो होटेलमा पऱ्यो भने तपाईँको पब्लिक होलिडेको पैसा अनि ओभर टाइम गरेको पैसा यताउति सबै प्लस गरेर दियो भने तपाईँको राम्रो कमाइ हुन्छ है होटेल लाइनमा। तर मैले सबै होटेलले दिन्छ भने होइन साथीहरू, कुनै कुनै होटेलले दिन्छ, नत्र प्रायः जस्तो होटेलले फेरि दिँदैन। प्रायः जस्तो होटेलले तपाईँको फिक्स स्यालेरी दिन्छ। पब्लिक होलिडे के हो, ओभर टाइम के हो थाहै हुँदैन, त्यही आफ्नो स्यालेरी थाप्यो बस्यो, त्यही हो साथीहरू। त्यस्तो छ होटेल लाइनको बारेमा पनि सबै कुरा गरिहाल्यो होइन। यदि अझै मैले यहाँ भन्न छुटेको कुराहरू छ भने कमेन्ट गर्नुहोला साथीहरू। होटेल लाइनको बारेमा पनि अझै कुन कुन विषयमा भिडियो बनाइदिए हुन्थ्यो जस्तो लाग्छ तपाईँहरूलाई होइन, त्यो कुरा चाहिँ कमेन्टमा राख्नुहोला। यदि मैले थाहा भएको कुराहरू, मैले जानेको कुराहरू छ भने म भिडियो बनाउँछु तपाईँहरूको लागि। त्यही भन्दै आजको लागि छुट्टिन चाहन्छु साथीहरू। धेरै लामो कुरा पनि के गर्नु, सबै भन्ने जति भनिहाल्यो होइन। अझै छुटेको कुरा छ भने कमेन्ट गर्नुहोला। फेरि भेटौँला अर्को भिडियो साथीहरू। आजको भिडियो के कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिनु होला है त। आजको लागि यति नै, फेरि भेटौँला अर्को भिडियो। Bye bye.